नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। अन्तिम पटक चिनियाँ राष्ट्रपति जियाङ जमिनले सन् 1996 मा काठमाडौँको भ्रमण गरेका थिए। त्यसयता नेपालमा धेरै राजनीतिक तथा सामाजिक परिवर्तन भएको छ। चीनले यो अवधिमा तीव्र आर्थिक वृद्धि हासिल गर्दै आफूलाई विश्वशक्ति राष्ट्रका रूपमा स्थापित गरेको छ। चिनियाँ अवधारणा बेल्ट एण्ड रोडमा जोडिएपछि अहिले नेपालमा चिनियाँ राष्ट्रपतिलाई भ्रमण गराउने चर्चा पुनः बढ्दै जाँदा विदेश मन्त्री भदौ 15 गते नेपाल आउँदैछन्, जुन भ्रमणले चिनियाँ राष्ट्रपतिको सम्भावित भ्रमणलाई टुंगोमा पुर्याउने विश्वास लिएको छ। अब मर्निङ न्यूजका हेड्लाइन्स। चिनियाँ विदेश मन्त्री वाङ भदौ 15 गते दुई दिने नेपाल भ्रमणमा आउँदै राष्ट्रपति सी जिनपिङको सम्भावित भ्रमणलाई टुंगोमा पुर्याउने अपेक्षा। नेकपाका नेता ईश्वर पोखरेलद्वारा नेकपाको स्कुल विभाग प्रमुखको जिम्मेवारी ग्रहण, विचार र संगठनलाई थप व्यवस्थित बनाउने प्रतिबद्धता। शालिग्राम मृत्यु प्रकरणको अनुसन्धानका लागि भन्दै नियन्त्रणमा लिएका रवि लामिछाने र युवराज कणेलको थप गरिएको म्याद सकियो, देशभर प्रदर्शन जारी। थरुहट आन्दोलनमा भएको टिकापुर घटनाको 4 वर्ष पुरा, पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न राजपाको माग। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड क्रिस्टल प्यालेसद्वारा 2-1 गोल अन्तरले पराजित, प्यालेसको 1989 पछिको ऐतिहासिक जित।